राम्रो गरिसकेपछि पो राम्रो बन्ने त। जनता बेलैमा सचेत हुनुपर्छ, भएन भनेदेखि बडो दुर्भाग्यपूर्ण स्थिति सिर्जना गर्छ यिनीहरू। उहाँ त भगौरा हो नि त यो आन्दोलन पछाडि जनता धेरै माथि उठिसकेको छ, पनि धेरै ठुलो हिंसा भड्किनेवाला छ। आजसम्म जुनसुकै सरकार आयो नि, वार्ता र सम्झौताहरू गरे नि, दलाल, बिचौलिया र माफिया डनहरूसँग गर्यो के सरकारले। दुर्गा प्रसाई को हो? जनताको लागि को हो? यो देशको लागि को हो? एउटा व्यक्तिसँग गर्ने हो। लघुवित्त सहकार्यले उचाल्दै हिँड्या, अनि त्यससँग वार्ता गर्ने, त्योसँग सहकार्य गर्ने, के को आधारमा गर्ने? यो अवस्थामा देश कसले पुर्यायो? जनताले पुर्यायो। यही नै शासकहरूले जो निरन्तर समाजमै उत्पादन भएर, त्यो भट्टीमा उत्पादन भएर आजसम्म पनि अहिलेको लोकतन्त्र पनि उनीहरूको हातमा छ, कब्जामा छ। एकातिर धर्मनिरपेक्ष भनेको छ, अर्कोतिर सनातनी भनिदियो, दोहोरो चरित्र। यस्तो पनि संविधानमा लेखिन्छ, यिनीहरू लेखा होइन। को चिनारी को सिनारी देखिँदैछ यो आन्दोलनको भन्ने कुरा धेरै छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति लेखक, राजनीतिक विश्लेषक राजेश विद्रोही हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
देउवाले म हिन्दू हुँ भन्ने अभिव्यक्ति दिएर राजनीतिक रूपमा एउटा तरङ्ग पैदा गर्नुभयो भने हिन्दूवादी र राजसंस्थावादी हुँ भन्नेहरूका लागि अब हाम्रो बाटो खुलो भन्ने उत्साह उनीहरूले त्यो भाषणलाई लिएर उत्साह व्यक्त गरेको पनि देखियो। यसलाई लिएर उहाँको समूहमा द्वन्द्व पनि देखा पर्यो। अब देउवाले अहिले आएर नेपालमा हिन्दू र धार्मिक सहिष्णुता बिथोलिने हो कि भन्ने चिन्ता बढिरहेको बेला फुत्त आएर उहाँले जे अभिव्यक्ति दिनुभयो यो चाहिँ अर्थपूर्ण छ र यो अबको परिस्थिति चाहिँ यतातिर केन्द्रित गर्न देउवाले खोजे भन्ने खालको कुरा पनि व्यापक रूपमा चर्चा उठेको छ। तपाईँले चाहिँ देउवाको त्यो अभिव्यक्तिलाई कसरी हेर्नु भएको छ राजेशजी, बताइदिनुहोस् न।
हैन, अब यसले 2-3 दिनदेखि यही विषयहरू सबैले सोधिरहेछ होइन। हामी के बुझौँ भनेदेखि लगभग झनै 5 महिना प्लस बाहिर उहाँ भागेर जानुभयो। उहाँ त भगौरा हो नि त यो आन्दोलन पछाडि। रियल भन्ने हो भनेदेखि उहाँ त पुष्टि किन भाग्यो, यत्रो उहाँको सम्पत्तिहरू पैसै नै जलेको छ होइन। त्यो पुष्टि गर्नुपर्ने ठाउँमा चाहिँ अब उहाँ चाहिँ एकदम नयाँ सेटिङमा चाहिँ नयाँ आवरणमा चाहिँ सर्पले केचुवा छोड्छ नि होइन, त्यसरी निस्केर आउनु भएको छ होइन। त्यो सेटिङमै हो क्या, सेटिङ प्रणालीमा आउनु भएको छ। र मुख्य कुरा के हो भनेदेखि 5-6 चोटि प्रधानमन्त्री भइसकेको व्यक्ति होइन, 7 सालदेखि अहिलेसम्म यो देशको बागडोर सम्हालेको काङ्ग्रेसको एउटा चाहिँ सभापति होइन, यति स्तरीय मान्छे चाहिँ विचार गर्नुहोस् है, यो यति स्तरीय मान्छे चाहिँ तपाईँ ऊ त हिन्दू हो नि त, कि त भन्नु पर्थ्यो कि पहिला म हिन्दू नै थिएन होइन, कि म सनातनी थिएँ। त्यसो भए त हिन्दू राज्य किन घोषणा गर्यो, के अरे तपाईँको के भन्छ धर्मनिरपेक्ष राज्य चाहिँ उसको पार्टीले किन घोषणा गर्यो? हिजो थिएन त, हिजो त थियो त हिन्दू। अनि एउटा हिन्दूले म हिन्दू हो भन्नुपर्ने, एउटा देशको पटक पटक प्रधानमन्त्री भइसकेका मान्छेले म हिन्दू हो भनेर पटक पटक भन्नुपर्ने के हो त रहस्य? यो पछाडि धेरै रहस्यहरू लुकिया छ र यसको विश्लेषण टिका टिप्पणी भइरहेछ। त्यो हुँदाखेरि हामी के बुझ्नुपर्छ भनेदेखि यदि साँच्चीकै काङ्ग्रेस, साँच्चीकै देउवालाई चाहिँ हिन्दू राज्य अथवा चाहिँ राज संस्था सहितको जो अहिले पछिल्लो चरणमा काङ्ग्रेसभित्र अहिले विवाद, अहिले समूह विभाजनको दिशामा यो विषयले लगेको छ, यदि थियो भनेदेखि त्यो देशमा विगत निरन्तर उनीहरूको हातमा थियो त धर्मनिरपेक्ष राज्य चाहिँ किन घोषणा गर्नु पर्थ्यो? आखिर कुनै मुस्लिम, कुनै इसाई, कुनै बुद्धिस्टहरू आएर त भन्दिएन यो देशलाई चाहिँ धर्मनिरपेक्ष राज्य बनाओस् भनेको थियो त, त्यो विषय नै थिएन। तर उनीहरूले गर्यो। आज चाहिँ उसलाई त्यही चिज चाहियो भनेपछि यो दोहोरो चरित्र आफू बाँच्नका लागि, आफ्नो सत्ता स्वार्थको लागि अथवा शक्ति केन्द्रको चाहिँ गोटी बन्नको लागि हैन, जुन किसिमको यो प्रयोगशाला चाहिँ नेपाल निरन्तर छ मुलुक, यो प्रयोगशाला नै देश विकास र समृद्धिको लागि धेरै ठुलो घातक चिज हो। भइभरको आत्मनिर्भरता टुट्यो, यिनीहरूको कारण टुट्यो, यिनीहरूले तोडे, जनताले तोडेन। जनताले त जोडियो तर यिनीहरूले तोडे, भइभरको आत्मनिर्भरताहरू तोडिदिए। परनिर्भरता एक छाक खानको लागि पनि आज खाडी मुलुक ताक्नुपर्ने अवस्था सिर्जना गरे यिनै देउवाहरू, यिनै काङ्ग्रेस एमालेहरू जो पटक पटक प्रधानमन्त्रीको लोभमा चाहिँ फेरि पनि एक थान प्रधानमन्त्री बन्छु भनेर ज्योतिषीको हात देखाएर हैन लम्किरहेको, स्वार्थ बुनिरहेको यिनी पात्रहरू हुन्। त्यो हुँदाखेरि अब जनता त्यहाँ छैन, जनता धेरै माथि उठिसकेको छ। अब धेरै हिसाब किताब जनताले गरिरहेछ। त्यो चरित्रको विकास अब यिनीहरूभन्दा धेरै सचेत नागरिक भइसकेको छ। त्यो हुँदाखेरि हामीले यो विषयलाई जसरी उनीहरूले साम्प्रदायिक द्वन्द्व, अब हेर्दै जानुहोस्, जो पछिल्लो गतिविधि यो देखिँदैछ नि, अब देशमा धेरै ठुलो अझै जेनजी आन्दोलनभन्दा पनि धेरै ठुलो हिंसा भड्किनेवाला छ। निकट भविष्यमै धेरै ठुलो द्वन्द्व, धेरै ठुलो मान्छे मारकाटको अवस्थामा पुग्नेवाला छ। हेर्दै जानुहोस्, किनभने यो देशको कल्चरको विकासै यसरी भयो क्या। विगतमा बन्दुक उठाएर अब चाहिँ आन्दोलनमा मान्छे मारेर, बुझ्नुभयो नि। तर आन्दोलन के का लागि हुन्छ, त्यसको लागि चाहिँ उनीहरूले गर्दै गर्दैन, त्यो समाधानै गर्दै गर्दैन। फेरि एक थान आन्दोलन के, एक थान सरकार, एक थान कुर्सीको लागि फेरि एक थान आन्दोलन, फेरि एक थान साम्प्रदायिक को जो एउटा चाहिँ बुन्ने काम हुँदै आएको छ, यो घातक चिज हो। यो देश विकास र समृद्धिको हित कहिले हुँदैन। यो निरन्तर चाहिँ यो गोटी जो बन्ने परम्पराको विकास भएको छ।
त्यसको मतलब प्रायोजित ढङ्गले गोटी बन्ने र आफ्नो सुरक्षा खोज्ने बहानामा देउवाले यसो भने भन्ने कुरा हो त्यो।
होइन त पराजितै हो त। काङ्ग्रेस पनि पराजितै देशमा जन्मिया हो, आएको हो होइन। एमाले पनि पराजितै हो, माओवादी पनि पराजितै हो, मधेस आन्दोलन पनि त्यही हो होइन। अहिलेको जति भइगरेको जेनजी आन्दोलन पनि पराजितै होइन र, पराजितै हो त, प्रयोगशाला हो त नेपाल। तर के का लागि आन्दोलन भयो? एउटा समस्याको समाधान गरे। नागरिकलाई चाहिँ एउटा घाँस बाँस कपास, स्वास्थ्य शिक्षा रोजगार, धेरै चिजै चाहिएन के। स्वास्थ्य शिक्षा र रोजगार मात्रै भए पनि हुन्छ त। तीनवटा कुरा पनि दिए त हुन्छ त, दियो त। 3 दर्जनभन्दा धेरै पार्टी यो देशमा भइसक्यो त्यसकै नाममा, तर एउटा पनि समस्या समाधान गरेन। स्वास्थ्य शिक्षा रोजगारमा एउटा पनि झन् उसलाई चाहिँ व्यापारीकरण, निजीकरण, सत्तामा बसेर पनि अनि निजी क्षेत्रबाट पनि लुटे, जनताले कमजोर बनाए। एउटा सिटामल बिना नागरिक मरिरहेछ, एउटा उपचार बिना होइन पैसा तिर्न नसकेर उसको लास बन्धक हुन्छ। यति निर्दय बनाइदियो राज्यले चाहिँ नागरिकलाई। भनिसकेपछि हामीले के बुझ्नुपर्छ भनेदेखि यो जसरी चाहिँ तपाईँको हाम्रो देशको जो बलियो छ, जो यहाँको साम्प्रदायिक सद्भाव, यहाँको जातीय धार्मिक विविधता, त्यसमाथि अब खेलेर यो लोकतन्त्रलाई दुरुपयोग गर्ने जुन यो खालको मेकानिजम र डिजाइन तयार हुँदैछ र यसको गोटी, यसको केन्द्रमा चाहिँ जुन विगतको तपाईँको प्रधानमन्त्रीहरू, विगतका पुराना दलहरू यसको अपनत्व लिन खोज्दैछ। जनता बेलैमा सचेत हुनुपर्छ, भएन भनेदेखि बडो दुर्भाग्यपूर्ण स्थिति सिर्जना गर्छ यिनीहरू।
राजेश सर, यो एउटा देउवाको अभिव्यक्तिको कुरा एउटा भयो। अर्को प्रसङ्ग छ दुर्गा प्रसाई र सरकारको वार्ताको कुरा। अब केमा वार्ता र सरकारले वार्ता समिति नै गठन गरेर वार्ता गर्ने महत्त्व जुन दिएको छ दुर्गा प्रसाईलाई, यसको मेसेज के हो, यसलाई कसरी हेर्नुहुन्छ?
आजसम्म जुनसुकै सरकार आयो नि, वार्ता र सम्झौताहरू गरे नि, दलाल, बिचौलिया र माफिया डनहरूसँग गर्यो क्या सरकारले, बुझ्नुभयो नि। रियलमा वार्ता, संवाद, सम्झौता त नागरिकसँग हुनु पर्यो, नागरिकको जीवनसँग हुनु पर्थ्यो नि त। आजसम्म कुनै पनि सरकार त्यो साबित गर्न सकेन। आज दुर्गा प्रसाईसँग जो गर्न खोज्दैछ, दुर्गा प्रसाई को हो? जनताको लागि को हो? यो देशको लागि को हो? एउटा व्यक्तिसँग गर्ने हो। एउटा जाब सामाजिक सञ्जालमा एउटा तरक भरक ल्याएर एउटा चाहिँ इस्यु बोकेर होइन जनतालाई भड्काउने, आफै ऋणमा बोकेर हिँड्या छ, थुप्रै बैङ्कहरूलाई डुबाएको छ, अनि अरूलाई चाहिँ पैसा तिर्नु पर्दैन भनेर सहकारी पीडित लघुवित्त सहकारीले उचाल्दै हिँडेको छ। आफू चाहिँ के भन्छ, ऋण ब्याज तिर्छ, किस्ता तिर्छ, तर सामान्य नागरिकलाई चाहिँ तिर्नु पर्दैन, म छुट गरिदिन्छु भनेर आन्दोलन भड्काएर ल्याउँछ। हेर्नुहोस् त, गरिब मारा टाइपको सोच होइन, नागरिक मारा सोच होइन त्यो। अनि त्यससँग वार्ता गर्ने, त्योसँग सहकार्य गर्ने, के को आधारमा गर्ने? त्यो हुँदाखेरि सरकारले जो अहिले दुर्गा प्रसाईसँग एउटा वार्ता गर्नु, एउटा चाहिँ गर्नुपर्छ भनेर जो एउटा प्रस्ताव सारेको छ, त्यो क्लियर हुनु पर्यो। जनताले प्रष्ट हिसाबले चाहिँ भनिदिनु पर्यो। यदि यो देशको लागि, यो जनताको लागि यो सरकार हो भने, यो राज्य चाहिँ सरकार जनताको हो भने, होइन भनेर मुठीभरि माफिया, दलाल, तस्कर, गोटीहरूको हो भनेदेखि साबित गरिदिनु पर्यो सरकारले कि हामी जनताको सरकार होइन।
राजेशजी, एउटा कुरा नि, अब अघि तपाईँले भन्नुभयो एक छाक खानाका लागि पनि परचक्रीको दैलो पुग्नुपर्ने, अर्काको भूमिमा पुग्नुपर्ने, अर्काको आशा गर्नुपर्ने, त्यस्तो निरीह अवस्थामा नेपाल र नेपालीलाई पुर्याए काङ्ग्रेस, एमाले, माओवादी, हिजोका राजनीतिक दलहरू, मधेसवादी लगायतले त्यो हविगतमा देश र जनताको स्थिति पुर्याए।
जनतालाई चाहिँ डोजर लगाएर उठीबास लगाउने
त्यसपछि त्यो आक्रोशमा यो जेनजीको आन्दोलन भएको हो र यो आन्दोलनलाई पनि जनताले अनुमोदन गरिदिए, किनभने यो कुँडा कर्कटमाथि यो प्रहार हुनुपर्छ भन्ने लागेरै होला मानिसहरूले त्यो जनमत रासोपालाई दिए। तर पनि मान्छेहरू असन्तुष्ट व्यक्त गरिराखेका छन्। यहाँ यसले पनि आशा जगाउन सकेन। तपाईँको अभिव्यक्तिमा पनि कुनै आशा छैन यो अहिलेको सरकारप्रति, अहिलेको शासकप्रति। भनेपछि जहिले असन्तुष्टि राखेर कहाँ पुग्ने भन्ने खालको एउटा निकास के हो त? अब पनि असन्तुष्टि, अर्को आन्दोलन हुँदैछ भनेर तपाईँले जुन भन्नुभयो नि, जेनजी आन्दोलनभन्दा भयानक किसिमको अर्को विद्रोह र आन्दोलन चाहिँ हुन्छ, हुँदैछ चाँडै निकट भविष्यमै भनेर तपाईँले जो भन्दै हुनुहुन्छ, जुन विश्लेषण गर्दै हुनुहुन्छ, त्यो के का लागि र त्यसले के दिन्छ त अब भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा भयो क्या।
होइन।
यसलाई अलिकति बताइदिनुहोस् न तपाईँ।
यो चाहिँ गजब कुरा गर्नुभयो होइन। हेर्नुहोस्, हुने बिरुवाको चिल्लो पात भन्छ नि। यो सरकारको सुरुकै गतिविधि राम्रो भएन, यो सरकारको उठान र बैठानै राम्रो भएन क्या। यसको चरित्र हेर्नुभयो भने सुरुदेखिको भने यो सरकार कसका लागि निर्माण भयो, के का लागि निर्माण भयो, यत्रो मान्छे किन बलिदान गरे? यो सरकार निर्माण हुँदाखेरि यत्रो दुई तिहाईभन्दा हाराहारीको भनौँ न चाहिँ बहुमत पाए, के का लागि पाए? त सुरुदेखि जे को लागि पायो उसको गतिविधि हेर्नु त छैन नि। देश र जनताप्रति नै समर्पित छैन। मध्यमवर्गीय बिचौलियाहरूकै वरिपरि जो विगतका सरकारहरू थिए त्यसैको भलो चिताउने खालको काम क्रियाकलाप गर्दैछ। भनिसकेपछि मैले भने कि हुने बिरुवाको चिलोपात सुरुदेखि नै त्यो उसको राम्रो गतिविधि छैन भनेदेखि अन्तसम्म के हुन्छ? अब रह्यो जो असन्तुष्टि, जहिले पनि असन्तुष्टिको कुरा गर्नुभयो नि, आलोचनाको कुरा गर्नुभयो, हुने के गर्ने के गर्ने कसले? राम्रो गरिसकेपछि पो राम्रो बन्ने त। हेर्नुहोस् है, राम्रो भएको ठाउँमा गरेको ठाउँमा हामी भनिरहेछौँ नि। अब अहिले यो सरकारले मुलुकलाई आत्मनिर्भर प्रदान गर्नलाई उद्योग धन्दा कल कारखानामा सुरुवात चाहिँ गरेको छ नि त। नराम्रो भनेको छ र जनताले, हामीले नराम्रो भनेको छ, राम्रो कामको सुरुवात त भनिसकेका छ। तर के हो भनेदेखि एकातिर जनतालाई उठीबास लगाउने डोजर लगाएर अर्कोतिर चाहिँ उद्योग धन्दा कल कारखाना खोल्ने, उसको थात थोलै रहने नदिने, उनीहरू उद्योग धन्दा कल कारखानामा काम गर्न को जान्छ? गरिबै जाने हो नि त, हैन? जो उद्योग धन्दा कल कारखानामा काम गर्छ त्यसको थात थलो नै डोजरले उठाइदिनु भयो भनेदेखि त्यहाँ काम गर्ने को हुन्छ? ऊ नेपाली सेनाले दिनुपर्छ। उद्योग चलाउनलाई, रोड खन्नलाई, सडक खन्नलाई डोजरलाई दिनुपर्छ, प्रविधिलाई दिनुपर्छ र नागरिकलाई भोकै मार्नुपर्छ। यो खालको मेकानिजम, यो खालको व्यवस्थापन राज्यको चरित्रले दिँदैन। आफ्नो देशको जो कल्चर छ, आफ्नो देशको विधि विधान छ र सामाजिक कल्चर छ, अवस्था छ, त्यसलाई केन्द्रमा राखेर त्यहाँबाट सुरुवात गर्नु पर्यो कि मैले कहाँबाट सुरुवात गर्दाखेरि मेरो नागरिक बच्छ, हैन, मेरो देशको बिस्तारै विकास हुन्छ। र अहिलेको अन्य कन्ट्री, पश्चिमा कन्ट्रीहरूसँग चाहिँ, डेभलप कन्ट्रीहरूसँग हामी गर्न सक्दैनौँ, त्यहाँसम्म पुर्याउनको लागि सुरुवात कहाँबाट गर्ने, त्यो खालको मेकानिजम सुरुवाती गर्नै सक्नु भएन उहाँहरूले। त्यो हुँदाखेरि नारा लाग्यो देश र जनताको लागि नाममा, काम चाहिँ फेरि पनि मुठीभर मान्छेको लागि भइरहेछ, हुने गरेको छ। भनेपछि जुन देशमा जनतै रहँदैन, निमुखा आधारभूत नागरिकको जीवनै सङ्कटमा रहन्छ भने त्यो सरकारको औचित्य त पुष्टि गर्नु पर्यो नि त। मैले भने नि अघि कि एक गाँस टार्नको लागि चाहिँ उसले खाडी मुलुक यहाँको जनताले सोच्नु परेको छ। पहिला चाहिँ जो वर्गको वरिपरि यो सत्ता सरकार छ, शक्ति छ, तीन तहको सरकार छ, जसको हातमा, जुन वर्गको हातमा तीन तहको सरकार छ, हिजो हेर्नुहोस् तब आफ्नो जमिनमा एक छाक एक गाँस खानको लागि जमिनमा रोजगार दिन्थ्यो र भोलि फेरि चाहिँ एक छाक खानको लागि चाहिँ मजदुरी गर्नको लागि त्यही जमिनदारकोमा चाहिँ सोझो गर्न उसलाई बाध्य पारिन्थ्यो। अहिले त्यो जमिन र त्यो उत्पादन छँदै छैन, त्यो शासक अहिले त्यहाँ छँदै छैन जमिनदारी लेभलमा। अब तिनीहरू नेता भए, देश चलाउने भए। अब उनीहरूले के गर्यो भने भइभरको खाडी मुलुक खोलिदिए, सौदी कतार अरबहरू खोलिदिए, लाखौँ करोडौँ रुपियाँ कमाउँछ, पठाउने पनि उही छ, उहाँबाट ल्याएको दुई पैसा जोहो गरेको पनि उनीहरूले लुटिरहेछ। मिटर ब्याजको नाममा सहकारी खोलेर, लघुवित्त खोलेर, बैङ्क वित्तीय संस्था अहिले किन यति समस्या जन्मियो? हिजो जमिनमा रोजगार दिन्थ्यो, अहिले खाडी मुलुकमा दिने। मैले भने नि, एक छाक जोहो गर्नको लागि हिजो जमिनदारको चाहिँ भर पर्नु पर्थ्यो भने आज यिनै शासकहरूको भर परेर खाडी मुलुक सोच्नु परेछ। हैन, यो अवस्थामा देश पुगेको छ। यो अवस्थामा देश कसले पुर्यायो? जनताले पुर्यायो। यही नै शासकहरूले जो निरन्तर समाजमै उत्पादन भएर, त्यो भट्टीमा उत्पादन भएर आजसम्म पनि अहिलेको लोकतन्त्र पनि उनीहरूको हातमा छ, कब्जामा छ। यो देशमा राणाले मानेर चलेको राजनीतिक दलहरू हो, यी नेताहरू हो। राजाले मानेर यो देश चलाएका यी सामन्तहरू, यी मुठीभरका वर्गहरू हुन्। आज यो देशमा यो लोकतन्त्र पनि उनीहरूले त्यही मानेर चलाइरहेछन्। अहिले हिन्दू धर्मका कुराहरू आइरहेछ, जातीय सम्प्रदायका कुराहरू बढिरहेछन्। किन बढिरहेछ? त्यो मानेर हो नि त, त्यो बोकेर हो नि त। त्यो बोके नबोकेको भएर उनीहरूले त यो देशलाई कहाँ पुर्याइसक्यो त? पुर्याइसक्थ्यो, हैन। हिन्दू धर्म चाहिँ बोक्न सक्ने, तर हिन्दू धर्मका विकृतिहरू चाहिँ हटाउन नसक्ने यस्ता खालका शासकहरू भए। हिन्दू धर्मकै मान्छेहरू विभिन्न धर्मतिर गइरहेछ। कति विकृति छ हेर्नुहोस् त। यो देशलाई, यो देश भनेको त सबै विविध जाति धर्मका अभिभावक हुन्। अब त्यो तोड्ने पक्षमा छ, त्यो अभिभावक त्यो ग्रहण गर्ने पक्षमा छैन। हेर्नुहोस् त, भनेपछि अरू कहाँ जान्छ? अरू कहाँ जान्छ? त्यो आट्ने खालको हुनु पर्यो नि त। सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग र धर्म सम्प्रदायका नागरिकहरू आट्ने खालको राज्य व्यवस्थाको चरित्र हुनुपर्छ। जो धर्मनिरपेक्ष राज्य घोषणा भएको छ, संविधानमा उल्लेख छ, हैन? त्यो उल्लेख मुताबिक चाहिँ कामै भएको छैन। एकातिर धर्मनिरपेक्ष भनेको छ, अर्कोतिर सनातनी भनिदियो, दोहोरो चरित्र। यस्तो पनि संविधानमा लेखिन्छ, यिनीहरू लेखा होइन। त्यो हुँदाखेरि हामीले के बुझ्नुपर्छ भनेदेखि सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, सम्प्रदायको नागरिक आफ्नै खालको अपनत्व बोध गर्ने खालको राज्य व्यवस्था निर्माण हुनुपर्छ। त्यो खालको चरित्र निर्माण गर्नुपर्छ। त्यो खालको अभिभावक त चाहियो के, त्यो खालको राजनैतिक अभियान चाहियो, दल चाहियो, नेता चाहियो। आफ्नो फेरि एक थान कुर्सीको लागि, फेरि एक थान सरकारको लागि, फेरि एक थान प्रधानमन्त्री बन्नको लागि चाहिँ साम्प्रदायिक नाराले चल्नेवाला छैन। एउटा हिन्दू भएर म हिन्दू हो भनेर आउनु पर्ने। हेर्नुहोस् त, एउटा यो देशको प्रधानमन्त्री पटक पटक भइसकेको हैन, एउटा जिम्मेवार नागरिक अब म हिन्दू हो भन्नेसम्म स्थितिमा चाहिँ झर्नुपर्ने अवस्था आएको छ। हेर्नुहोस् त, दुर्भाग्यको विषय होइन, यिनीहरू के गरे? त्यही भएर नागरिक सचेत हुनुपर्छ। नागरिक सचेत भएन भनेदेखि यस्ता नागरिकलाई दमन शोषण गर्ने हतियारहरू जन्मिरहन्छ। हामीले यसरी बुझ्नुपर्छ।
राजेश सर, अब विकल्प के हो त तपाईँको विचारमा? अब तपाईँले भन्नुभयो सम्भावित अर्को विद्रोहको खतरा तपाईँले जुन देख्नु भएको छ, त्यो विद्रोहले दिन्छ के भन्ने एउटा अघि पनि मैले यही गरेँ, अझ प्रश्न मैले नागरिकहरूलाई, दर्शक श्रोताहरूलाई अझ प्रश्न होस् भन्ने हिसाबले यो प्रश्न दोहोऱ्याएको हो। अब हुने सम्भावित विद्रोहले दिन्छ के परिणाम र त्यो के का लागि, कसका लागि भन्ने एउटा प्रश्न छ र विकल्प के हो अबको? ठ्याक्कै
अब जबसम्म जनताले विद्रोह गर्दैन तबसम्म जनताको देश र राज्य बन्दैन, सरकार बन्दैन।
गरे त कतिपटक गर्ने जनताले विद्रोह?
हैन? जनताले गरे होइन नि त। तपाईँ जति विद्रोहहरू भए जनताले गरेको छ छैन। जनता त त्यहाँ बलिदान दिएको छ, आश गरेर त्यहाँ रगत बगाएको छ। तर विद्रोह गराउने, त्यसको नेतृत्व गर्ने वर्ग हेर्नुहोस् त को को थिए। त्यो काङ्ग्रेस, एमाले, माओवादी, मधेस आन्दोलन सबै हेर्नुहोस् त। त्यो त्यो जो वर्ग समाजलाई थिचेको छ, नागरिकको जीवनलाई थिचेको छ, तिनीहरूले गरेको छ त। अब हुने विध्वंस, अब हुने आन्दोलन फेरि पनि तिनीहरूले नै गर्ने हो। जनतालाई त खोक्रो बनाइसक्यो त। आन्दोलन गर्ने, आफ्नो हक अधिकार लड्ने खालको त शक्ति नै रहन दिएको छैन। एक छाक भोग टार्नको लागि विदेश जानुपर्ने वातावरण बनाइदिएको छ। अनि उनीहरूले एक थान कुर्सी र सरकारहरूले आपसमै के तिनै वर्गभित्र, बुझ्नुभयो नि, आपसी झगडा हो कि आपसी लडाइँ गर्ने र आलो पालो देशलाई लुट्ने ठग्नेको लागि हो। फेरि जो एक थान विद्रोह हुन्छ नि, विध्वंस हुन्छ नि, त्यो जनताको स्तरबाट हुँदैन, नागरिकको जीवनको लागि हुँदैन, देशको विकास र समृद्धिको लागि हुँदैन, उनीहरूको आफ्नो विकास र समृद्धिको लागि हुन्छ। फेरि एक थान प्रधानमन्त्री एक थान कुर्सीको लागि हुन्छ र जनता यसको बलिको बोका बन्छ, त्यसको लागि हुन्छ। त्यो हुँदाखेरि जबसम्म जनताको लेभलबाट विद्रोह हुँदैन, जनताको लेभलबाट चाहिँ जनताको जागृति पैदा हुँदैन, त्यो लेभलबाट जनताको अपनत्व बोध हुने खालको आन्दोलन हुँदैन र उनीहरूको आफ्नो सरकार सत्ता हुँदैन, तबसम्म चाहिँ त्यो खालको आन्दोलन र त्यो खालको राज्यको विकास हुनै सक्दैन।
त्यो पैदा गर्ने परिस्थिति या त्यो पैदा गर्ने अभ्यास, एक्सर्साइज, त्यसको नेतृत्व गर्ने नेता त्यस्तो देखिन्छ? सिम्टम कतै त्यस्तो छ सम्भावना?
किन छैन, सबै छ त। तपाईँ विगतमा तपाईँको अन्तरिम संविधान जो थियो 62-63को होइन, यिनै दलहरू सबै मिलेर के भन्छ डस्टबिनमा मिल्काइदिया होइनन्, अनि 72को नयाँ संविधान जारी गरिदिया होइनन्। जनताले होइन आश गरेको सबैभन्दा लोकतान्त्रिक संविधानलाई, अन्तरिम संविधानलाई, 62-63को संविधानलाई यिनै नेताहरू, यिनै दलहरू, फरक फरक दल भए पनि यिनै वर्ग चरित्रका मान्छेहरू, नेतृत्वहरू डस्टबिनमा मिल्काइदिए र 72को आफ्नो निज स्वार्थ पुरा गर्ने संविधान जारी गरे। अनि को देखिनु पर्ने यहाँ? यिनीहरू आलो पालो गर्ने हुन्। कहिले राजालाई हटाउँछ, राणालाई हटाउँछ, आफू आउँछ, कहिले राजा राणासँग मिलेर सहकार्यमा देश चलाउँछ, तर जनताको जीवनलाई चाहिँ कहिले पनि उँभो लाग्न दिँदैन। बुझ्नुभयो नि? त्यो हुँदाखेरि हामीले के बुझ्नुपर्छ भने को चिनारी को सिनारी देखिँदैछ यो आन्दोलनको भन्ने कुरा धेरै छ, धेरै छ, धेरै प्रयोग भइरहेछ, धेरै प्रयोगशालाहरू छ। अनि त्यसको सब्जेक्टहरू, विषयवस्तुहरू धेरै सेक्टरबाट छ। कोही धर्मको सेक्टरबाट छ, कोही जातिको सेक्टरबाट छ, कोही राजनीतिक सेक्टरबाट छ, कोही नयाँ पुरानो दलको बिचको कन्ट्राडिक्सनबाट छ, हैन, कोही चाहिँ तपाईँको पुराना दलको अनुहारबाट छ, कोही सांसदबाट छ, कोही एनजिओ आइएनजिओबाट छ। एउटा प्रयोग भइरहेछ र यहाँ। त्यो हुँदाखेरि सबैतिरबाट प्रयोग भइरहेछ, प्रयोगशालाको हैन विकास भएको छ। अब जो अगाडि देखिन्छ, जो अगाडि आउँछ, त्यो प्रतिस्पर्धामा एक नम्बर जो दलाल हुन्छ, एक नम्बर जो भरौटे हुन्छ, एक नम्बर रिमोट बन्छ, त्यही रिमोटलाई के गर्छ भनेदेखि त्यहाँ गएर टक्क राखिदिन्छ ताकि उसलाई चलाउन सजिलो हुन्छ, रिमोट थिच्न सजिलो हुन्छ। बुझ्नुभयो नि? त्यो हुँदाखेरि चिनारी देखिने धेरै छ त, अहिले देखिसक्यो हाम्रो सामने, होइन? कोही धर्मको नाममा छ, कोही जातिको नाममा छ, कोही दलको नाममा छ, आइसक्यो त अनुहारहरू। ठुला ठुला मान्छेहरू छ, प्रधानमन्त्रीहरू छ, मन्त्रीहरू छ, ठुला ठुला विज्ञ विद्वानहरू छ। हेर्नुहोस् त, यो देश, यो समाज आजसम्म पढे लेखेका शिक्षित मान्छेहरूले नै बिगारेको हो, मूर्खले होइन। मूर्खले त त्यो भारी बोकेको हुन्, पालेका हुन्। चाहे परम्परा इतिहासदेखि नै त्यो हेर्नु न, रामायण महाभारतको हेर्नुहोस् त, को छ शासनको केन्द्रमा, समाजको होइन शासित केन्द्रमा को छ? उनीहरू छ नि। अहिले पनि को छ? शिक्षित मान्छेहरू छ यो देश चलाएको, समाज चलाएको। त्यो हुँदाखेरि आजसम्म यो देशलाई यो ठाउँमा पुर्याउन भनेको शिक्षितहरू नै हुन्, मूर्खहरू होइनन्, सामान्य नागरिकहरू होइनन्। तिनीहरू यदि आएको भए, गरेको भए त देश यो ठाउँमा हुने थिएन, राम्रो बन्ने थियो। यति कन्फ्लिक्टहरू, यति चाहिँ द्वन्द्वहरू, यति चाहिँ विभेदहरू, अन्यायहरू हुने थिएन। बुझ्नुभयो नि? मुठीभरका मान्छेले त्यो अन्याय थोप्रेका छन्। त्यो हुँदाखेरि अब जनताले आफ्नै लेभलबाट विद्रोह सुरु गर्नुपर्छ यिनीहरूको विरुद्ध। तीन तहको सरकार छ, तिनै तहको सरकारलाई ढाल्ने गरी आफ्नो समाजका असल मान्छेलाई, जनताका असल जनताका छोराछोरीहरूलाई चाहिँ त्यो तिनै तहको सरकारमा पुर्याउने आँट गर्नुपर्छ, दुस्साहस गर्नुपर्छ सामान्य जनताले।
हवस् राजेशजी, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।